मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहिएको छ।
मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। मान्य सदस्य ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सकिँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु।
यसमा समय निर्धारण नगरिदिनु भयो सर।
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय। नीति तथा कार्यक्रमको बेलामा
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ। मान्य सदस्यहरू,
हामी सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। यो चाहिँ मर्यादामै छ। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहिएको छ, मैले अहिले घन्टा मागेको छैन।
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय तब जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ।
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ। मान्य सदस्य,
यो सभामुखजीले जान्ने कुरा हो। अहिलेको विषय अनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी सधैँ आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो नि सभामुख महोदय। 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, एक मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
सभामुख महोदय, यसरी गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ सभामुख महोदय।
उहाँहरूको कुरा हो सभामुख महोदय, उहाँहरूको कुरा हो। हामी प्रतिनिधि सभा नियमावलीको पालन गर्न चाहन्छौँ।
हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ यो भाषा शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ, तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
समय पाउँ सभामुख महोदय, 5 मिनट समय उपलब्ध गराइयोस् मलाई चाहिँ।
मान्य सदस्यहरू, मान्य सदस्य ऐन बहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।